ख्रिस्टको एउटा मिठो बासना भएर यहाँलाई अनुरोध गर्दछु। हामी यहाँलाई तपाईँले दया गर्नुभएको छ। अनि चर्च मण्डलीमा तपाईँको अनुग्रह राख्नु, बहिनीलाई, नानीलाई अनि परिवारका एक एक सदस्यलाई, दाजुलाई, भाउजूलाई, पिता परमेश्वर थोमस दाजु, प्रभु परिवार सबैलाई तपाईँले साथ तपाईँको त्यो स्ट्रङ कन्सोलेसन तपाईँले दिएको राखिदिनुहोस्। प्रार्थना छ। सेवामा आशिष दिनुभयो। अब यहाँ पनि सेवा गरिरहेकोमा आशिष दिनुहोस्। आफ्नो दासलाई माथिबाट अभिषेक तपाईँले दिनुभयो, तपाईँले प्रयोग गर्नुहोस्। अनि पत्रुसलाई तपाईँले भन्नुभयो, जुन मृत्युद्वारा तैँले मेरो महिमा गरेको त्यो मृत्युद्वारा तपाईँलाई महिमा गर्ने गर्नुहोस्। धेरैले तपाईँलाई पाउन्, चिनुन्, प्रार्थना छ। सब कुरो तपाईँको हातमा सुपुर्द प्रभु सुनेर ग्रहण गर्नु। आमेन।
हामी सानो सेवकाई गर्नेछौँ, त्यसको बादमा यो शवलाई हामी
दयगेरिकन।
हेलो।
ल, अब हामी प्रभुको वचन सुन्नेछौँ र सबैभन्दा पहिला हामी उत्पत्तिको पुस्तक दरिकन उत्पत्तिको पुस्तक 49 अध्याय।
तिमी माटोमा नफर्कुन्जेल, किनकि तिमी यसैबाट निकालेका हौ। तिमीले आफ्ना पसिनाले रोटी खानेछौ, किनभने तिमी माटो हौ र तिमी माटैमा फर्किजानेछौ।
तपाईँ यता हेर्नुहोस् न, उता हेर्नु।
प्रभुको राज्यमा सधैँभरि बित्नेछौँ हामी फेरि। प्रभुको स्वर्गीय बोलावटमा छुटिन्छौँ हामी।
आमालाई लाउनु दिइहाल्नुहोस् न नानी, तुम्हालाई लाउनु।